एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ बेरोजगारीका कारणहरू र रोजगारीका अवसरहरू सिर्जनाका उपायहरूको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ बेरोजगारीको परिभाषाको बारेमा हामीले छलफल गरेका छौँ। त्यसका साथसाथै बेरोजगारीका प्रकारहरूको बारेमा चाहिँ हामीले छलफल गरेर भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो चेक गर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य हेर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले बेरोजगारीका कारणहरू अथवा कजेस अफ अनइम्प्लोइमेन्टको बारेमा छलफल गर्छौँ। त्यसपछि चाहिँ रोजगारीका अवसरहरू सिर्जनाका उपायहरू अथवा मेजर्स टु क्रिएट इम्प्लोइमेन्ट अपर्च्युनिटिजको बारेमा पनि सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। जस्तै तपाईँलाई इक्जाममा चाहिँ रोजगारीका अवसरहरू सिर्जनाका उपायहरू नभनेर चाहिँ बेरोजगारीलाई चाहिँ कसरी कम गर्न सकिन्छ, बेरोजगारीलाई कम गर्ने उपायहरू के हुन् भनेर त्यसरी पनि प्रश्न चाहिँ सोध्न सक्छ है। एउटै कुरा सोधेको भनेर तपाईँले त्यति बेला बुझ्नु होला। ल अब चाहिँ मुख्य विषयवस्तुतर्फ नै हामी छलफल गरिहालौँ। बेरोजगारीका कारणहरू अथवा कजेस अफ अनइम्प्लोइमेन्ट। बेरोजगारीका धेरै कारणहरू छन्, तीमध्ये केही प्रमुख कारणहरू यस प्रकार छन् है। अब नम्बर 1 मा रहेको छ उच्च जनसङ्ख्या वृद्धि दर अथवा हाई पपुलेसन ग्रोथ रेट। प्राय नेपाल जस्ता अल्प विकसित देशमा जनसङ्ख्या वृद्धि दर उच्च रहेको छ है। अब प्राय नेपाल जस्ता अल्प विकसित देश भने चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ पपुलेसन चाहिँ एकदमै धेरै रहेको छ भन्न खोजिएको हो। देशमा जनसङ्ख्या वृद्धिकै अनुपातमा आर्थिक क्रियाकलापहरू वृद्धि हुन सकेन भने बेरोजगारीको समस्या सिर्जना हुन्छ है। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ यदि कुनै पनि देशमा चाहिँ जनसङ्ख्या अथवा पपुलेसन चाहिँ बढ्यो भने चाहिँ त्यही रेसियोमा चाहिँ आर्थिक क्रियाकलाप अथवा इकोनोमिक एक्टिभिटिज चाहिँ बढ्न सकेन भने चाहिँ त्यति बेला चाहिँ बेरोजगारीको समस्या चाहिँ सिर्जना हुन्छ भन्न खोजिएको हो। यही कारणले विशेष गरेर विकासोन्मुख देशहरूमा बेरोजगारी समस्या विद्यमान छ है। अब यही कारणले चाहिँ विशेष गरेर चाहिँ विकासोन्मुख देश भने चाहिँ कस्तो भने चाहिँ डेभलपिङ कन्ट्री नेपाल जस्तो देशहरूमा चाहिँ बेरोजगारी समस्या चाहिँ विद्यमान छ अथवा वर्तमान अवस्थामा चाहिँ बेरोजगारी समस्या चाहिँ हामीले देख्न सक्छौँ भन्न खोजिएको हो। समग्र रूपमा चाहिँ उच्च जनसङ्ख्या वृद्धि दर अथवा हाई पपुलेसन ग्रोथ रेट चाहिँ हामीले चाहिँ बेरोजगारीको एउटा कारणको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 1 पोइन्ट हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ मन्द गतिमा औद्योगिक विकास अथवा slow pace of industrial development. मन्द गतिको औद्योगिक विकास पनि बेरोजगारीको कारण हो है। अब मन्द गतिको चाहिँ औद्योगिक विकास पनि बेरोजगारीको कारण हो। जुन चाहिँ औद्योगिक विकासमा चाहिँ एकदमै सुस्त गति हुनु पनि बेरोजगारीको एउटा कारणको रूपमा तपाईँले लिन सक्नुहुन्छ। औद्योगिक विकास तीव्र गतिमा हुन नसकेकोले गैर कृषि क्षेत्रमा रोजगारीका अवसरहरू वृद्धि हुन सकेका छैनन् है। अब औद्योगिक विकास चाहिँ तीव्र गतिमा हुन नसकेकोले गैर कृषि क्षेत्र भने चाहिँ कस्तो भने चाहिँ जुन चाहिँ कृषि क्षेत्र बाहेक अन्य क्षेत्रलाई चाहिँ तपाईँले गैर कृषि क्षेत्र भन्न सक्नुहुन्छ। अब औद्योगिक विकास चाहिँ तीव्र गतिमा नभएकोले चाहिँ गैर कृषि क्षेत्रमा चाहिँ रोजगारीका अवसरहरू चाहिँ वृद्धि हुन सकेका छैनन् अथवा त्यहाँ चाहिँ रोजगारीका अवसरहरू चाहिँ रहेको छैनन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जसले गर्दा कृषि क्षेत्रमा बेरोजगार र अर्ध बेरोजगार रहनु परेको छ है। यहाँ चाहिँ अर्थ भएको रहेछ, यहाँ चाहिँ अर्ध हो है। जसले गर्दा चाहिँ कृषि क्षेत्रमा चाहिँ बेरोजगार र अर्ध बेरोजगार चाहिँ रहनु परेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ हामीले चाहिँ मन्द गतिमा औद्योगिक विकास पनि बेरोजगारको एउटा कारण अथवा कजेसको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 2 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 3 मा हेर्दा चाहिँ मौसमी कृषि अथवा सिजनल एग्रिकल्चर। नेपाल जस्ता विकासोन्मुख देशका अधिकांश मानिस कृषि क्षेत्रमा संलग्न छन्, तर कृषि मौसमी र जीवन निर्वाहमुखी छ है। अब नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ अधिकांश मानिसहरू, धेरै मानिसहरू चाहिँ कृषि क्षेत्रमा चाहिँ संलग्न छन्, त्यसमा चाहिँ कृषि क्षेत्रमा चाहिँ रहेका छन्, तर कृषि मौसमी र जीवन निर्वाहमुखी छ है। तर कृषि चाहिँ मौसमी अथवा सिजनल एग्रिकल्चर अथवा जीवन निर्वाहमुखी भने चाहिँ जहाँ चाहिँ घाँस बाँस कपासको मात्रै परिपूर्ति गर्न सकिन्छ त्यस्तो खालको चाहिँ कृषि रहेको छ। यसको अर्थ व्यावसायिक कृषिले गति लिन सकेको छैन है। अब यसको अर्थ चाहिँ हामीले चाहिँ व्यावसायिक कृषिले चाहिँ गति लिन सकेको छैन भनेर पनि बुझ्न सक्छौँ। यसका अतिरिक्त न्यून गुणस्तरको बिउ बिजन र परम्परागत उत्पादन प्रविधिको प्रयोग, सिँचाइ सुविधाको कमीले गर्दा कृषि उत्पादकत्वको कमी छ है। अब यसको कारण चाहिँ के रहेछ भने चाहिँ त्यहाँ बिउहरू चाहिँ एकदमै लो क्वालिटीको भयो। त्यसका साथसाथै परम्परागत उत्पादन प्रविधिको चाहिँ प्रयोग गरियो, जुन चाहिँ अहिलेको नयाँ प्रविधि चाहिँ प्रयोग नगरेर चाहिँ जुन चाहिँ ट्रेडिसनल चाहिँ टेक्नोलोजी छ नि, परम्परागत प्रविधिको चाहिँ प्रयोग गरियो। त्यसका साथसाथै सिँचाइ सुविधाको कमीले गर्दा चाहिँ कृषि उत्पादनमा चाहिँ कमी आयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यी विविध कारणहरूले गर्दा नेपाल जस्ता विकासोन्मुख देशहरूको कृषि क्षेत्रमा अर्ध बेरोजगारी र लुकेको बेरोजगारी विद्यमान छ। अब यी कारणहरूले गर्दा चाहिँ नेपाल जस्तो विकासोन्मुख देश अथवा डेभलपिङ कन्ट्रीमा चाहिँ क्षेत्रमा अर्ध बेरोजगारी र लुकेको बेरोजगारी चाहिँ विद्यमान छ। अब अर्ध बेरोजगारी भनेको के हो, लुकेको बेरोजगारी भनेको के हो, त्यसको बारेमा बुझ्नको लागि चाहिँ तपाईँले योभन्दा अघिल्लो भिडियो चाहिँ एकपटक चाहिँ चेक गर्नु होला है। समग्र रूपमा मौसमी कृषि अथवा सिजनल एग्रिकल्चर पनि हामीले बेरोजगारीको एउटा कारणको रूपमा चाहिँ लिन सक्छौँ। नम्बर 3 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 4 मा हेर्दा चाहिँ पुँजीमूलक प्रविधिको प्रयोग अथवा use of capital intensive technique use। श्रममूलक प्रविधिको तुलनामा पुँजीमूलक प्रविधिको उत्पादकत्व बढी हुने भएकोले व्यावसायिक फर्म वा उत्पादकहरूले पुँजीमूलक प्रविधिको प्रयोग बढाउँछन् है। अब श्रममूलक प्रविधिको तुलनामा चाहिँ पुँजीमूलक प्रविधिको चाहिँ उत्पादन चाहिँ अलिक बढी हुन्छ के। त्यहाँ चाहिँ लेबरहरू लाउनु भन्दा चाहिँ त्यहाँ चाहिँ कुनै प्रविधिको प्रयोग गर्यो भने त उत्पादन त अलिक बढी हुने भयो नि त। अनि व्यावसायिक फर्म अथवा उत्पादकहरूले चाहिँ पुँजीमूलक प्रविधिको चाहिँ प्रयोग बढाउने भयो। यसले ठुलो सङ्ख्यामा श्रमिकहरू विस्थापित भएर बेरोजगारी समस्या सिर्जना भएको छ है। अब त्यहाँ चाहिँ पुँजीमूलक प्रविधिको चाहिँ प्रयोग गरियो भने चाहिँ त्यहाँ श्रमिकहरूले चाहिँ काम नपाउने भए, श्रमिकहरू चाहिँ बिस्तारै हराउँदै जाने भए, जसले गर्दा चाहिँ बेरोजगारी समस्या चाहिँ सिर्जना भएको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ पुँजीमूलक प्रविधिको प्रयोग पनि हामीले एउटा बेरोजगारीको कारणको रूपमा चाहिँ लिन सक्छौँ। नम्बर 4 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 5 मा हेर्दा चाहिँ पूर्वाधारहरूको कमी अथवा ल्याक अफ इन्फ्रास्ट्रक्चर्स, रोजगारीका अवसरहरूको वृद्धिको लागि सडक, राजमार्ग, कृषिको लागि सिँचाइ सुविधा, ऊर्जा, सञ्चार, वित्तीय संस्थाहरू आदि जस्ता पूर्वाधारहरूको आवश्यकता पर्दछ है। अब यदि रोजगारीहरूको अवसरहरू चाहिँ सिर्जना गर्नु छ अथवा वृद्धि गर्नु छ भने चाहिँ सडक, राजमार्ग, कृषिका लागि सिँचाइ सुविधा, ऊर्जा, सञ्चार, वित्तीय संस्थाहरू आदि जस्ता पूर्वाधारहरूको चाहिँ आवश्यकता पर्दछ। अपर्याप्त पूर्वाधार उत्पादनमूलक रोजगारीका अवसरहरूको सिर्जनामा बाधक बनेको छ है। अब अपर्याप्त पूर्वाधार चाहिँ उत्पादनमूलक जुन चाहिँ उत्पादनमूलक रोजगारीको अवसरहरूको सिर्जनामा चाहिँ बाधक बनेको छ क्या। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ सामान्य रूपमा यदि त्यहाँ चाहिँ पूर्वाधारहरूको विकास भयो भने चाहिँ कृषि क्षेत्र चाहिँ एकदमै धेरै बढी चाहिँ फस्टाउँछ कि। जस्तै गाउँमा चाहिँ किसानहरूले चाहिँ त्यहाँ चाहिँ उत्पादन गरिराखेका छन्, तर तिनीहरूलाई चाहिँ सहरसम्म पुर्याउनको लागि चाहिँ त्यहाँ चाहिँ बाटो चाहिँ छैन के। त्यति बेला त पूर्वाधारको कमी भयो नि त। पूर्वाधारको कमी भयो भने त त्यति बेला बेरोजगारी समस्या हुने भयो नि। सिम्पल त्यही भन्न खोजिएको छ है। तसर्थ पूर्वाधारहरूको विकासको कमी पनि बेरोजगारी र अर्ध बेरोजगारीको कारक तत्त्व है। तसर्थ हामीले चाहिँ पूर्वाधारको विकासको कमी पनि बेरोजगारी र अर्ध बेरोजगारीको चाहिँ कारणको रूपमा चाहिँ लिन सक्छौँ है। सो नम्बर 5 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। हामीले यत्रो बेर त बेरोजगारीको कारणहरूको बारेमा त छलफल गरिसक्यौँ। अब चाहिँ हामीले रोजगारीका अवसरहरू सिर्जनाका उपायहरू अथवा मेजर्स टु क्रिएट इम्प्लोइमेन्ट अपर्च्युनिटिजको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ है। जस्तै तपाईँले चाहिँ रोजगारीका अवसरहरू सिर्जनाका उपायहरू नभनेर चाहिँ बेरोजगारी समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर इक्जाममा त्यसरी पनि प्रश्न सोध्न सक्छ है। जे सोधे पनि एउटै कुरा सोधेको भनेर तपाईँले त्यति बेला बुझ्नुहोला। रोजगारी सिर्जनाका विभिन्न उपायहरू छन् जुन निम्न अनुसार छन् है। अब नम्बर 1 मा हेर्दा चाहिँ तीव्र गतिको औद्योगिक विकास अथवा ऱ्यापिड इन्डस्ट्रियल डेभलपमेन्ट। मन्द गतिको औद्योगिक विकास पनि बेरोजगारीको अर्को कारण हो है। तसर्थ तीव्र गतिमा औद्योगिक विकास गरेर पर्याप्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ है। अब अघि नै हामीले माथि कारणमा चाहिँ के पढेका थियौँ भने चाहिँ त्यहाँ चाहिँ मन्द गतिको औद्योगिक विकासले गर्दा चाहिँ बेरोजगारी समस्या भएको थियो। यदि तपाईँले चाहिँ कारण थाहा पाउनु भयो भने चाहिँ उपाय चाहिँ सजिलै रूपमा लेख्न सक्नुहुन्छ। माथि चाहिँ औद्योगिक विकासको मन्द गतिले चाहिँ बेरोजगारी समस्या सिर्जना भएको थियो भनेका थियौँ। अब बेरोजगारी समस्या हटाउनको लागि चाहिँ तीव्र गतिको औद्योगिक विकास चाहिँ हुनु पर्यो। सिम्पल त्यसरी चाहिँ तपाईँले चाहिँ इक्जाममा टेक्निक लगाउनु भयो भने चाहिँ सजिलो रूपमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि। यदि तपाईँले चाहिँ कुनै कुराको कारण थाहा पाउनु भएको छ भने चाहिँ त्यसले कम गर्ने उपाय चाहिँ तपाईँले सजिलो रूपमा लेख्न सक्नुहुन्छ के। सो तपाईँले कारणहरू मात्रै पढ्यो भने चाहिँ कम गर्ने उपाय इक्जाममा आयो भने चाहिँ त्यो कारणलाई चाहिँ मिलाएर चाहिँ कम गर्ने उपाय चाहिँ लेख्नु होला है। बुझ्नुभयो नि। अब हामी चाहिँ विषयवस्तुमा चाहिँ फर्किहालौँ। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ मन्द गतिको औद्योगिक विकास पनि बेरोजगारीको एउटा कारण हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तसर्थ तीव्र गतिमा औद्योगिक विकास गरेर चाहिँ पर्याप्त मात्रामा रोजगारीका अवसरहरू चाहिँ सिर्जना गर्न सकिन्छ। ठुलो परिमाणमा पुँजीको लगानी, उदार औद्योगिक नीति, उदार लगानी नीति, लगानीकर्ता र लगानीको उचित सुरक्षा आदिको माध्यमबाट तीव्र गतिमा औद्योगिक विकास गर्न सकिन्छ। अब तीव्र गतिमा चाहिँ कसरी औद्योगिक विकास गर्न सकिने रहेछ भने चाहिँ ठुलो परिमाणमा चाहिँ पुँजीको लगानी गर्नु पर्यो कि त्यहाँ चाहिँ क्यापिटल इन्भेस्टमेन्ट चाहिँ एकदमै धेरै लार्ज हुनु पर्यो। अनि उदार औद्योगिक नीति भने चाहिँ कस्तो भने चाहिँ तपाईँले चाहिँ इङ्ग्लिसमा चाहिँ लिबरल इन्डस्ट्रियल पोलिसी भन्छ। यहाँ चाहिँ उदार औद्योगिक नीतिमा चाहिँ के हुने भयो भने चाहिँ प्राइभेट सेक्टरहरू जुन चाहिँ निजी क्षेत्र हुन्छ नि तिनीहरूलाई चाहिँ त्यो क्षेत्रहरूलाई चाहिँ औद्योगिक विकास गर्नको लागि चाहिँ एकदम धेरै प्रोत्साहित गरिने भयो के। त्यसै गरी चाहिँ उदार लगानी नीति भने चाहिँ लिबरल इन्भेस्टमेन्ट पोलिसी भन्छ। यहाँ चाहिँ लगानीहरूलाई चाहिँ एकदम धेरै प्रोत्साहित गरिने भयो। लगानी गर्दा चाहिँ यहाँ चाहिँ कुनै पनि बाधा अडचन चाहिँ उत्पन्न नहुने, त्यस्तो चाहिँ तपाईँले चाहिँ उदार लगानी नीति भनेर बुझ्न सक्नुहुन्छ। त्यसका साथसाथै लगानीकर्ता लगानीको उचित सुरक्षा आदिको माध्यमबाट चाहिँ तीव्र गतिमा औद्योगिक विकास गर्न सकिन्छ। अब लगानीकर्ता र लगानीको उचित सुरक्षा आदिको माध्यमबाट पनि तीव्र गतिमा औद्योगिक विकास चाहिँ गर्न सकिने रहेछ। सो हामीले चाहिँ तीव्र गतिमा औद्योगिक विकास गर्न सक्यौँ भने चाहिँ बेरोजगारी समस्या हटाएर त्यहाँ चाहिँ रोजगारको अवसरहरू चाहिँ सिर्जना गर्न सक्छौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ कृषि क्षेत्रको विकास गरेर अथवा development of agriculture sector. Nepal जस्तो विकासोन्मुख देशमा अधिकांश ग्रामीण बासिन्दा कृषि पेसामा संलग्न छन् है। अब नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ धेरै मानिसहरू चाहिँ ग्रामीण क्षेत्रमा विशेष गरी गाउँ क्षेत्रमा चाहिँ कृषि पेसामा चाहिँ संलग्न छन् अथवा कृषि पेसामा चाहिँ तिनीहरूले चाहिँ काम गर्छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तर कृषि मौसमी हुनुका साथसाथै परम्परागत प्रविधिमा आधारित छ है। तर नेपालको कृषि चाहिँ मौसमी हुनुका साथसाथै परम्परागत प्रविधिमा चाहिँ आधारित छ। त्यसैले कृषिमा आधुनिक प्रविधिको प्रयोग गर्नुका साथै कृषिलाई विविधीकरण अथवा डाइभर्सिफिकेसन गर्न पनि अति आवश्यक छ है। त्यसैले कृषिमा चाहिँ आधुनिक प्रविधिको प्रयोग गर्नुका साथै कृषिलाई चाहिँ विविधीकरण अथवा डाइभर्सिफिकेसन गर्न पनि अति आवश्यक छ। यसका लागि कृषकहरूलाई व्यावसायिक कृषिमा प्रोत्साहन गर्नुका साथै कृषकहरूलाई सहुलियत दरमा बिउ बिजन, उन्नत मल, सुधारिएको प्रविधि आदि उपलब्ध गराउनु पर्दछ है। यदि कृषि क्षेत्रलाई चाहिँ विकास गर्नु छ भने चाहिँ कृषकहरूले चाहिँ व्यावसायिक कृषिमा प्रोत्साहन गर्नु पर्यो। त्यसका साथै कृषकहरूलाई चाहिँ सहुलियत दरमा बिउ बिजन चाहिँ अथवा उन्नत मल, सुधारिएको प्रविधि आदि उपलब्ध चाहिँ गराउनु पर्यो क्या। जस्तै सरकारहरूले चाहिँ कृषकहरूले चाहिँ सहुलियत प्रदान गर्नु पर्यो, त्यहाँ चाहिँ सजिलो हुनु पर्यो क्या। विभिन्न किसिमको कृषि अनुदान दिन सक्नु पर्यो, बिउ बिजन, उन्नत मल, सुधारिएको प्रविधिको चाहिँ त्यहाँ चाहिँ सजिलै रूपमा चाहिँ पहुँच पुर्याउनु पर्यो अथवा उपलब्ध गराउनु पर्यो क्या, यदि कृषि क्षेत्र विकास गर्नु छ भने भन्न खोजिएको यहाँ। यस्तो कार्यले कृषि क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गर्न मद्दत गर्दछ है। यस्तो कार्यले गर्दा चाहिँ कृषि क्षेत्रमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्न चाहिँ मद्दत गर्ने भयो। कृषि क्षेत्रको विकास भयो भने चाहिँ रोजगारीका अवसरहरू पनि सिर्जना हुने भयो। समग्र रूपमा भन्नुपर्दा चाहिँ यदि कृषि क्षेत्रको विकास गर्यो भने चाहिँ रोजगारीको अवसरहरू चाहिँ सजिलो रूपमा सिर्जना गर्न सकिने रहेछ। सो नम्बर 2 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। अब नम्बर 3 मा हेर्दा चाहिँ पूर्वाधारहरूको विकास अथवा डेभलपमेन्ट अफ इन्फ्रास्ट्रक्चर। अपर्याप्त पूर्वाधार सुविधा रोजगारीका अवसरहरूको सिर्जनाको बाधक बनेको छ। तसर्थ राज्यले पर्याप्त मात्रामा पूर्वाधारहरूमा लगानी गरेर ग्रामीण क्षेत्र र मुख्य बजार क्षेत्रको प्रत्यक्ष सम्बन्ध स्थापित गर्नुपर्छ है। अपर्याप्त पूर्वाधार सुविधाले गर्दा चाहिँ रोजगारीका अवसरहरूको सिर्जनाको बाधक अथवा अप्ठ्यारो बनेको छ। तसर्थ राज्यले चाहिँ पर्याप्त मात्रामा चाहिँ पूर्वाधारहरूमा चाहिँ लगानी गर्नु पर्यो, जसले गर्दा चाहिँ ग्रामीण क्षेत्र र मुख्य बजार क्षेत्रको चाहिँ प्रत्यक्ष सम्बन्ध पनि स्थापित गर्नु पर्यो क्या राज्यले। के भन्न खोजेको भने चाहिँ सिम्पल रूपमा यदि कृषकहरूले चाहिँ गाउँमा चाहिँ कृषि क्षेत्रमा एकदमै धेरै राम्रो गरेका छन्, त्यहाँ चाहिँ विभिन्न सागसब्जीहरू चाहिँ फलफुलहरू चाहिँ फलाइराखेका छन्, तर तिनीहरूले चाहिँ बजार चाहिँ पाइराखेका छैनन् कि बेच्नको लागि। यदि बजार पाए पनि एकदमै धेरै टाढा छ कि दूरी छ, त्यति बेला त सरकारले चाहिँ पूर्वाधारहरूमा चाहिँ लगानी गर्नु पर्यो। जस्तै त्यहाँ चाहिँ बाटो बनाइदियो भने चाहिँ बजार र सहरको बिच बाटो बनाइदियो, त्यहाँ चाहिँ गाडी जाने ठाउँहरू बनाइदियो भने त त्यति बेला त प्रत्यक्ष सम्बन्ध चाहिँ स्थापित गरियो भने त गाउँका कृषकहरूको जुन चाहिँ अन्न बालीहरू थियो नि त्यो त बजारमा सजिलै मार्केट पाउने भयो। त्यसैले बजार क्षेत्र र ग्रामीण क्षेत्रको चाहिँ त्यहाँ चाहिँ सम्बन्ध चाहिँ स्थापित गर्न चाहिँ सरकारले चाहिँ एकदमै धेरै पहल गर्नुपर्छ भन्न खोजिएको हो। यस्तो कार्यले उत्पादक वा लगानीकर्ता वा कृषकहरूलाई आफ्नो व्यवसाय लगानी बढाउन वा नयाँ व्यवसाय स्थापना गर्न प्रोत्साहित गर्दछ है। यदि यस्तो कार्य गर्न सकियो भने चाहिँ उत्पादक वा लगानीकर्ता वा कृषकहरूले चाहिँ आफ्नो व्यवसायमा लगानी बढाउन वा नयाँ व्यवसाय स्थापना गर्न चाहिँ प्रोत्साहित अथवा इन्करेजमेन्ट चाहिँ हुने भयो। परिणाम स्वरूप रोजगारीका अवसरहरूमा विस्तार हुन्छ। परिणाम स्वरूप रोजगारीको अवसरहरू चाहिँ त्यहाँ एकदमै धेरै हुने भयो के। समग्र रूपमा यदि हामीले चाहिँ पूर्वाधारको विकास गर्न सक्यौँ भने चाहिँ त्यहाँ चाहिँ रोजगारीको अवसरहरू चाहिँ सिर्जना गर्न सक्छौँ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो नम्बर 3 पोइन्टले भन्न खोजेको कुरा पनि I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। नम्बर 4 मा हेर्दा चाहिँ शैक्षिक सुधार अथवा एजुकेसनल रिफर्म। स्वदेशमा धेरै रोजगारका अवसरहरू सिर्जना गर्नको लागि शैक्षिक प्रणालीमा सुधार ल्याउन अति आवश्यक छ। यदि स्वदेशमै धेरै रोजगारका अवसरहरू चाहिँ सिर्जना गर्नु छ भने चाहिँ शैक्षिक प्रणालीमा चाहिँ सुधार ल्याउन चाहिँ अति आवश्यक छ।
यसको लागि स्कुल र विश्वविद्यालय स्तरको शिक्षालाई व्यावसायिक बनाउन अनिवार्य छ। यसको लागि चाहिँ स्कुल र विश्वविद्यालय स्तरको शिक्षालाई चाहिँ व्यावसायिक बनाउनु पर्यो। यसले गर्दा ग्रामीण र सहरी दुवै क्षेत्रका युवा युवतीहरूले व्यावहारिक शिक्षा र तालिम प्राप्त गरी विभिन्न प्रकारका स्वरोजगारका कार्यहरू सञ्चालन गर्न सक्छन् है। जसले गर्दा चाहिँ ग्रामीण क्षेत्र र सहरी दुवै क्षेत्रका युवा युवतीहरू जुन चाहिँ युथहरू छन् नि, तिनीहरूले चाहिँ व्यावहारिक शिक्षा र तालिम प्राप्त गरी विभिन्न प्रकारका स्वरोजगारका कार्यहरू अथवा सेल्फ इम्प्लोइमेन्ट एक्टिभिटिजहरू चाहिँ तिनीहरूले चाहिँ सञ्चालन गर्ने भए समग्र रूपमा चाहिँ, जसले गर्दा चाहिँ यहाँ चाहिँ रोजगारको अवसरहरू चाहिँ सिर्जना हुने भयो है। नम्बर 4 पोइन्टले भन्न खोजेको कुरा चाहिँ यही हो। अब त्यसै गरी नम्बर 5 मा हेर्दा चाहिँ श्रममूलक प्रविधिको प्रयोग अथवा use of labour intensive technique हो। पुँजीमूलक प्रविधिले श्रमिकहरू विस्थापित भई बेरोजगारी सिर्जना हुन्छ। अब पुँजीमूलक प्रविधि अथवा टेक्नोलोजीको प्रयोग गरियो भने चाहिँ श्रमिकहरू चाहिँ विस्थापित भयो भनेको चाहिँ बिस्तारै हराउँदै गएर चाहिँ त्यहाँ चाहिँ बेरोजगारी सिर्जना चाहिँ हुने भयो। तसर्थ राज्यले उत्पादन क्षेत्रमा श्रममूलक प्रविधिको प्रयोगलाई प्रोत्साहित गर्नुपर्छ है। तसर्थ राज्यले चाहिँ उत्पादन क्षेत्रमा जुन चाहिँ उत्पादन गर्ने क्षेत्रमा चाहिँ श्रममूलक प्रविधिको प्रयोगलाई चाहिँ प्रोत्साहित गर्नुपर्छ। त्यहाँ चाहिँ लेबर इन्टेन्सिभ टेक्निक चाहिँ अपनाउनु पर्यो अथवा इन्करेजमेन्ट गर्नु पर्यो। यसको लागि श्रममूलक प्रविधिको प्रयोगकर्ता उत्पादकलाई विशेष अनुदान सुविधाको व्यवस्था गर्नुपर्छ है। यसका लागि चाहिँ श्रममूलक प्रविधिको प्रयोगकर्ता उत्पादकलाई जुन चाहिँ श्रममूलक प्रविधिको प्रयोग गरेर चाहिँ लेबर इन्टेन्सिभ टेक्निकको प्रयोग गरेर चाहिँ जसले चाहिँ उत्पादनलाई चाहिँ बढावा दिइरहेको छ, एकदमै राम्रो गरिराखेको छ, तिनीहरूलाई चाहिँ सरकारले चाहिँ विशेष किसिमको अनुदान सुविधाको व्यवस्था गर्नु पर्यो अथवा आर्थिक सहयोग चाहिँ गर्नु पर्यो। यसले गर्दा धेरै श्रमिकले काम पाई रोजगारीका अवसरहरूमा विस्तार हुन्छ है। यसले गर्दा चाहिँ धेरै श्रमिकहरूले चाहिँ काम पाउने भए, जसले गर्दा चाहिँ रोजगारीका अवसरहरूमा चाहिँ विस्तार चाहिँ हुने भयो है। सो नम्बर 5 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ थोरै छलफल गरिहालौँ है। इक्जाममा चाहिँ यो एकैबाट चाहिँ यति प्रश्न सोध्यो भने चाहिँ 5 अङ्कमा मात्र प्रश्न सोध्न सक्छ र यो विषयवस्तुबाट चाहिँ कसरी प्रश्न सोध्न सक्छ भने चाहिँ बेरोजगारीका कारणहरूलाई व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ 5वटा बुँदा जुन चाहिँ कारण जुन हामी कजेसको बारेमा छलफल गऱ्यौँ नि, त्यो 5वटा बुँदा तपाईँले इक्जाममा लेख्नुभयो भने चाहिँ 5मा 5 अङ्क सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यसका साथसाथै रोजगारीका अवसरहरू सिर्जनाका उपायहरूलाई पनि व्याख्या गर्नुहोस् भनेर पनि सोध्न सक्छ है। त्यसरी सोध्यो भने चाहिँ उपायहरूलाई चाहिँ व्याख्या गर्नु पर्यो है। इक्जाममा चाहिँ 5 अङ्कको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। यो विषयवस्तुबाट चाहिँ क्वेसन चाहिँ बारम्बार सोधेको छ। सो तपाईँहरूले चाहिँ राम्रोसँग तयारी गर्नुहोला। अनि आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।